भारत र चीनले नेपाली भूभाग लिपुलेक भएर व्यापार नाका सञ्चालन गर्ने समझदारी गरेकोमा सत्तारूढ र प्रतिपक्ष दुवैको चर्को विरोध, प्रतिवाद गर्ने चेतावनी। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित। माओवादी, रास्वपा र राप्रपाको फरक मत। विधेयक समितिबाट पारित भए पनि निःशुल्क आवासीय सुविधाको विवाद भने कायमै। र हदबन्दीभन्दा बढी जग्गा बेच्न पाउने व्यवस्थासहित भूमि विधेयक संसदीय समितिबाट बहुमतले पारित। माओवादी केन्द्र र रास्वपाको भने विरोध, गरेनन् हस्ताक्षर। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारत र चीनले नेपाल भूभाग लिपुलेक भएर पुनः व्यापार नाका सञ्चालन गर्ने समझदारी गरेको विषयमा सत्तारूढ र प्रतिपक्षी दुवैले गम्भीर आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ र प्रतिपक्षी दुवैले गम्भीर आपत्ति जनाउँदै आपत्ति जनाएका हुन्। बैठकमा सत्तारूढ दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले चीन र भारतको उक्त सहमतिबारे विरोध जनाउँदै देशको स्वतन्त्रता, स्वाधीनता र सार्वभौमिकतामाथि कहीँ कतैबाट आघात पुग्ने काम कतैबाट हुन्छ भने त्यसको प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो। उहाँले उच्च स्तरको कूटनीतिक संवादबाट यो विषयको तत्काल समाधान गर्न सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु।
बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालको सहभागिता बिना भारत र चीनबीच भएको सहमति स्वीकार्य नहुने भन्दै यस विषय उग्र राष्ट्रवाद देखाउन आवश्यक नरहेको बताउनुभयो। उहाँले यस विषयमा नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर हाम्रो भूमिमाथि आँखा लगाउने कुरा स्वीकार्य नहुने सन्देश दिनु पर्ने भन्दै नेपालले यसको प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो।
नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ, हामीले यो पोजिसन बनाउनु पर्नेछ।
यस्तै बैठकमा भिजिट भिसा प्रकरणको छानबिनको माग गर्दै लगातार बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि लिपुलेक र कालापानी क्षेत्र छिमेकी देशहरूले प्रयोग गरिरहेको समाचारप्रति सरकारको ध्यानाकर्षण गराएको छ। रास्वपाको तर्फबाट बोल्दै सांसद शिव नेपालीले राष्ट्रिय स्वाभिमान र भूभाग संरक्षणका लागि आवश्यक पहल चाल्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले संविधानको संरक्षण गर्नुको सट्टा अपमान गरिरहेको आरोप लगाउँदै जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण र मानव तस्करी रोक्नुपर्ने अवस्थामा सरकारले उल्टै ती विषयलाई हल्का खेलको रूपमा लिएको टिप्पणी पनि गर्नुभयो।
सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ।
सांसद नेपालीले मानव तस्करी जस्तो गम्भीर विषयमा ठूला दलहरू मौन रहने गरेको आरोप लगाउँदै भ्रष्टाचारका घटनालाई पनि सरकारले बेवास्ता गरेको जिकिर समेत गर्नुभयो। भारत र चीनले नेपाली भूभाग र लिपुलेक भएर पुनः व्यापार नाका सञ्चालन गर्ने समझदारी गरेको विषयमा बैठकमा बोल्ने अधिकांश सांसदहरूले चर्को विरोध गरेका छन्। पछिल्लो समय वैदेशिक सहायता आउने क्रम घट्दै गएको देखिएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82मा 52 अर्ब 33 करोड अनुदान प्राप्तिको लक्ष्य राखेको सरकारले जम्मा 33 अर्ब 52 करोड मात्रै प्राप्त गरेको छ, जुन लक्ष्यको 32.62% मात्रै हो। अघिल्लो आर्थिक वर्षमा सरकारले 49 अर्ब 94 करोड वैदेशिक अनुदान लिने लक्ष्य राखेकोमा 24 अर्ब प्राप्त भएको थियो, जुन लक्ष्यको तुलनामा प्राप्ति 49.08% हो। अघिल्लो आर्थिक वर्षको तुलनामा वैदेशिक अनुदान प्राप्ति 2.04%ले घटेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै अघिल्लो आर्थिक वर्षको तुलनामा 2081-82मा सरकारले लिने ऋण समेत घटेको छ। आर्थिक वर्ष 2081-82मा 2 खर्ब 17 अर्ब वैदेशिक ऋण लिने सरकारको लक्ष्य रहेकोमा 1 खर्ब 25 अर्ब 40 करोड मात्रै ऋण लिन सरकार सफल भएको छ। यो सरकारले लिएको वैदेशिक ऋण लक्ष्यको तुलनामा 57.78% हो। अघिल्लो आर्थिक वर्ष अर्थात् 2080-81मा 2 खर्ब 12 अर्ब ऋण लिने सरकारले लक्ष्य राखेको थियो। त्यसमध्ये 1 खर्ब 25 अर्ब 66 करोड सरकारले ऋण लिएको थियो। लक्ष्यको तुलनामा 59.07% सरकारले ऋण लिएको थियो। अघिल्लो वर्षको तुलनामा 2081-82मा वैदेशिक ऋण प्राप्ति 0.21%ले घटेको अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। कुल वैदेशिक सहायतातर्फ 2081-82मा सरकारले 2 खर्ब 69 अर्ब वैदेशिक सहायता लिने लक्ष्य लिएको थियो। उक्त आर्थिक वर्षमा सरकारले 1 खर्ब 48 अर्ब त्यस्तो सहायता प्राप्ति गरेको छ, जुन प्राप्ति वार्षिक लक्ष्यको 55.15% हो। ठूला आयोजनाको प्रभावकारी निगरानीका लागि सरकारले अनलाइन अनुगमन कक्ष सञ्चालनमा ल्याएको छ। सहरी विकास मन्त्रालयले आफू अन्तर्गतका प्राथमिक युक्त आयोजनाहरूको 24 घण्टा अनलाइन मार्फत अनुगमन गर्न सकिने गरी उक्त कक्षको बिहिबारबाट सञ्चालनमा ल्याएको हो। अनलाइन अनुगमन कक्षको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले शुभारम्भ गर्नुभयो। उक्त कक्षबाट मन्त्रालयका कर्मचारीहरूले आयोजना प्रमुखसँग लाइभ कुराकानी र छलफल गर्न सक्नेछन्। शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री सिंहले अनलाइन अनुगमन प्रणालीले समय र खर्च बचत हुने तथा आयोजना निर्माणमा देखिएका समस्या तत्काल समाधान गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विकास निर्माणका आयोजनाहरूलाई गति दिन यस कक्षले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभयो। तत्कालका लागि अनलाइन अनुगमन कक्षबाट किर्तिपुर स्थित क्रिकेट रङ्गशाला र नवलपुर जिल्ला सदरमुकामको आयोजना मनिटरिङ गरिनेछ। आउँदा दिनमा मन्त्रालय मातहतका प्राथमिकतायुक्त सबै आयोजनालाई अनुगमन गर्ने प्रक्रियामा जाने मन्त्री सिंहले बताउनुभयो।
यहीँ बसेर चाहिँ के हो भन्दाखेरि यो प्राथमिकतामा परेका आयोजनाहरूको कहीँ कतै केही कम्प्लेन आएको खण्डमा त्यसलाई चाहिँ सल्भ गर्नुको लागि अब त्यहीँ स्पटमा बसेर काम गरेका र यहाँ मन्त्रालयबाट काम गर्नेहरूले चाहिँ कोअर्डिनेसन गरेर चाहिँ एउटा चाहिँ समाधान गरेर त्यो चाहिँ प्रब्लमलाई एड्रेस गर्न सक्ने यो टुल भएको कारणले गर्दाखेरि यसले अब चाहिँ यो मन्त्रालयको यो चाहिँ जुन प्रोजेक्ट्सहरू छन् ती प्रोजेक्ट्सहरूमा चाहिँ तीव्रता यो चाहिँ कम्प्लिसनको अहिले चाहिँ नेपालको चाहिँ प्रब्लम कस्तो हो भन्दाखेरि टाइमली चाहिँ प्रोजेक्ट्सहरू कम्प्लिट नहुने, अब त्यो कम्प्लिट गर्नुको लागि यसले चाहिँ धेरै ठुलो चाहिँ मद्दत मिल्नेछ भन्ने मलाई लागेको छ। र यसलाई अब हामीले चाहिँ म्याक्सिमम् रूपमा यसलाई चाहिँ युटिलाइज गरेर यो चाहिँ प्रोजेक्ट्सहरू अन टाइम यसलाई चाहिँ समापन गर्नुतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ।
अनलाइन मार्फत अनुगमन गरे पनि भौतिक अनुगमन गरेर प्रगतिको अवस्था बुझ्ने कार्य नरोकिने मन्त्रालयले जनाएको छ। विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धी समितिले प्रतिवेदन पारित गरेको छ। लामो समयको छलफलपछि बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयक पारित गरेको हो। बिहिबार बिहानैदेखि समितिका सदस्यहरू विधेयक पारित गर्नका लागि गहन छलफलमा जुटेका थिए। यद्यपि नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने विद्यालय शिक्षा विधेयकमाथि फरक मत राखेका छन्। माओवादी केन्द्रले उपसमितिको सहमति बमोजिम पूर्ण छात्रवृत्ति हुनुपर्नेमा 5 बुँदे फरक मत राखेको छ। विधेयकमाथि रास्वपाले पूर्ण छात्रवृत्ति र आवास सुविधा सहितको व्यवस्था हुनुपर्ने भन्दै 3 बुँदे फरक मत राखेको छ भने इसिडीका सहजकर्तालाई शिक्षक मान्नुपर्नेमा पनि माओवादी र रास्वपाको फरक मत रहेको छ। राप्रपाले भने निजी विद्यालयलाई गैर नाफामूलक बनाउने भन्ने कुरामा फरक मत राखेको छ। यसअघि छलफलमा भाग लिँदै माओवादी केन्द्रकी सांसद रेखा शर्माले विधेयकमा नेपाल सरकारका राष्ट्रसेवा कर्मचारीहरूको सबैभन्दा माथिल्लो तहका कर्मचारीले पाउने सेवा सुविधा सरहको सुविधा प्रधान अध्यापकले पाउने भनेर विधेयकमा उल्लेख गरिनुपर्ने बताउनुभयो। उहाँले प्रधान अध्यापकलाई महासङ्घमा आबद्ध हुन नदिने कुराको स्वागत गर्नुभएको थियो।
प्रधानाध्यापकको हामीले थप सेवा सुविधाको व्यवस्था गर्न सकेनौँ। यसमा हामीले तोके बमोजिम हुनेछ त भन्यौँ, तर तोके बमोजिम हुनेछ भन्दाखेरि अहिले जस्तो 300-500 रुपियाँ दिएर यो प्रधानाध्यापकलाई जुन जसरी हामी ड्युटीफुल बनाउन खोज्दैछ त्यो कुरा, त्यो उद्देश्य हाम्रो पूर्ति हुन्न। त्यसकारण यसलाई चाहिँ अलि अब हामीले केही न केही अब यति पैसा भनेर त विधेयकमा लेख्ने नहोला, तर पनि यो खालको सुविधा दिइनेछ भन्नसम्म लेख्न सकिन्छ जस्तो मलाई लाग्छ। प्रधानाध्यापकको अवधि रहन्जेल उसलाई एक स्तरको जस्तो नेपाल सरकारका राष्ट्र सेवक कर्मचारीहरूको प्रधानाध्यापकभन्दा माथिल्लो तह कुन हुन्छ र त्यो तहकाले के सेवा सुविधा खान्छ, त्यो तहको सेवा सुविधा दिइनेछ भन्ने विषय भए पनि कतै उल्लेख गर्ने हो कि जस्तो लाग्छ। भएन भने हामीले जसरी ड्युटीफुल बनाउन खोजेका छौँ त्यो ड्युटीफुल गराउने विधेयकमा लेखिदिने, तर उसलाई केही पनि सेवा सुविधा नहुँदाखेरिमा उसको फेरि त्यो खालको एनर्जेटिक ऊ हुन सक्दैन र सेवा हामीले कानुनमा लेख्ने विषय मात्रै बन्छ कि जस्तो लाग्छ। र सँगसँगै फेरि के हो त भन्नुहुन्छ भने हामीले प्रधानाध्यापकलाई महासङ्घमा आबद्ध हुन नदिने भन्यौँ। प्रधानाध्यापक रहँदासम्म उसको सङ्घ सङ्गठन के उसको महासङ्घको सदस्यता निलम्बित हुनेछ भनेर भन्यौँ। तर कैयन विषयहरू सुनिँदैछन्, कतिपय प्रधानाध्यापकहरूको अलग अलग सङ्गठन बाहिर खुलेका छन् भन्ने कुरा पनि सुन्नमा आएको छ। फेरि हामी एकातिरबाट महासङ्घबाट रोक्ने, अर्कातिर फेरि एनजिओमा प्रधानाध्यापक सक्रिय हुने, यो हुँदैन। अब यो हामीले हुन त हाम्रो कानुनले यो कुरा चिन्दैन, तर पनि के भन्दाखेरि यी प्रधानाध्यापकहरू कतै पनि कुनै पनि सङ्घ सङ्गठनमा आबद्ध नहुने भन्ने ढङ्गले कतै न कतै यसलाई लेखिदिनुपर्छ होला। त्यसो भयो भने सजिलो हुन्छ जस्तो लाग्छ।
यस्तै विधेयकमाथिको छलफलमा भाग लिँदै रास्वपाकै सांसद सुमना श्रेष्ठले विद्यालय विश्वविद्यालय कुनै पनि कारणले बन्द गर्न नपाउने कुरा विधेयकमा लेख्न माग गर्नुभएको थियो। उहाँले शिक्षकहरूको हकमा बन्द हडताल गर्न पाउँदैन भनेर विधेयकमा लेखिएको भए पनि यो कुरा निजी विद्यालयका हकमा पनि लागू हुनुपर्ने माग पनि गर्नुभएको थियो।
सभापतिज्यू, मैले अनुरोध के गरेँ भन्दा विद्यालय चाहिँ नि कसैले पनि विद्यालय विश्वविद्यालय कसैले तालाबन्दी गर्न पाउँदैन, कसैले बन्द गर्न पाउँदैन, विद्यार्थीहरूको पढ्ने मौलिक हक चाहिँ नि कसैले कुण्ठित गर्न पाउँदैन, जुनसुकै रिजन भए पनि। त्यसकारण त्यो हामीले एउटा लेखेका छौँ, विद्यालय त्यो के बन्द शिक्षकहरूको हकमा बन्द हडताल गर्नु पाउँदैन भनेका छौँ, तर हामीले त्यो कुरा चाहिँ नि खास निजीको लागि पनि लेख्नुपर्नेछ। त्यो पर्टिकुलर दफामा हजुरको चेयरबाट रुलिङ होस् भनेर मैले अनुरोध पनि गरेँ।
सांसद श्रेष्ठले अनिवार्य निःशुल्क शिक्षा तोके बमोजिम सबैले पाउनुपर्ने माग समेत गर्नुभएको थियो। बैठकमा समिति सभापति अमरबहादुर थापाले समितिबाट पारित भएको प्रतिवेदन सहितको विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गरिने जानकारी गराउनुभयो। सरकारले ल्याएको भूमि सम्बन्धी विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 बहुमतबाट पारित गरेको हो। निर्णय गर्ने क्रममा विपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसदहरू बैठकबाट बाहिरिएका थिए। दुवै दलले शुक्रबारसम्मका लागि समय माग गरे पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले तत्काल पारित गर्नुपर्ने अडान लिएपछि उनीहरू बाहिरिएका हुन्। विधेयकमा घडेरी, आवास र अपार्टमेन्ट बनिसकेको अवस्थामा बेच्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै जुन प्रयोजनका लागि हदबन्दीभन्दा बढी जग्गा लिएको हो सोही प्रयोजनमा व्यवस्था गर्नुपर्ने व्यवस्था गरिएको छ। सुकुम्बासी र अव्यवस्थित बसोबासीको प्रावधान एउटै दफामा ल्याइएकोमा संसदीय समितिले अलग गरिदिएको छ। अव्यवस्थित बसोबासी यकिन गर्नुपर्ने प्रावधान पनि गरिएको छ। बैठकमा समितिका सचिव शिवदत्त बरालका अनुसार दफादार छलफलपछि प्रतिनिधि सभामा उत्पत्ति भएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने निर्णय भएको जानकारी दिनुभयो।
दफा 52 ख को उपदफा 4 को खण्ड ग को प्रतिबन्धात्मक वाक्यांशमा उल्लेखित जग्गामा उपदफा 1 मा तोकिएको अवधि अगावैदेखि आवाज कमोद गरिरहेका अव्यवस्थित बसोबासीलाई गरिआएका अव्यवस्थित बसोबासीलाई एक पटकका लागि उपलब्ध गराउन बाधा पर्ने छैन। 2 खण्ड ख क्रम मिलाउँदा कायम हुने खण्ड ग बाट संशोधन गरिएको उपदफा 3 को सट्टा देहायको उपदफा 3 राख्ने। 3 उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल मूल्याङ्कन र निज वा निजको परिवारको नाममा अन्य क्षेत्रमा घर जग्गा भए नभएको आधारमा वर्गीकरण गरी तोकिए बमोजिमको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सक्नेछ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2082 का सम्बन्धमा परेका संशोधन लगायतका विषयमा विषय समेटी तयार भएको ध्याय बमोजिमको प्रतिवेदन पारित गर्ने निर्णय गर्यो।
यसअघि समितिको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि विधेयकमाथिको छलफलमा उठेका विषयहरूलाई दोहोर्याउनुको अर्थ नरहेको भन्दै भूमि सम्बन्धी समस्या अहिले बन्न लागेको कानुनले सम्बोधन गर्न सक्ने दावी गर्नुभएको थियो। साताको अन्तिम कारोबार दिन पनि शेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन 9.70 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पनि 9.22 अङ्कले घटेको हो। आजको गिरावटसँगै नेप्से परिसूचक 2757.97 अङ्कमा झरेको छ। यस दिन निर्जीवन बिमा बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। होटल र पर्यटन समूहको परिसूचक भने सबैभन्दा धेरै 0.86% घटेको छ। आज घटेको बजारमा कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ भने कारोबार सेयर सङ्ख्या भने सामान्य बढेको छ। अघिल्लो दिन 1,52,66,000 कित्ता सेयर 5 अर्ब 20 करोड 7 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1,68,55,000 कित्ता सेयर 5 अर्ब 2 करोड 1 लाख रुपियाँ बराबरमा सीमित भएको हो। जसमध्ये हिमालयन रिइन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 24 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा विकास हाइड्रोपावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। नेपालमा पहिलो पटक आयोजना गरिएको महिला प्रहरी सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। महिला प्रहरीको क्षमता सबलीकरण र महिला मैत्री सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरिएको दुई दिने सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु भएको हो। सम्मेलनको उद्घाटन गृहमन्त्री रमेश लेखकले गर्नुभयो। सम्मेलनमा विभिन्न क्षेत्रगत रूपमा प्रतिनिधित्व हुने गरी 200 महिला प्रहरी सहभागी रहेका छन्। सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री लेखकले प्रहरीमा महिलाको सङ्ख्यालाई 20% पुर्याउन प्रहरी महानिर्देशक दीपक थापालाई निर्देशन दिनुभयो। उहाँले नेपाल प्रहरीको भर्ना प्रक्रियामा 20% आरक्षण रहे पनि हाल 12% मात्रै महिलाको उपस्थिति रहेको भन्दै आरक्षणमा राखिएको 20%लाई परिणाममा पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले त्यसको लागि सरकार र मन्त्रालयले गर्नुपर्ने सबै सहयोग गर्ने प्रतिबद्धता जनाउँदै प्रहरीमा महिलाहरूको सहभागिता 33% पुर्याउन दीर्घकालीन रूपले काम गर्ने जिकिर पनि गर्नुभयो।
म के आग्रह गर्न चाहन्छु भने आजका दिनमा नेपाल प्रहरीमा भर्नाको प्रक्रियामा हामीले 20% आरक्षण गर्ने गरेका छौँ। 12% मात्रै महिलाको उपस्थिति छ, आरक्षण 20% छ। म आजकै यो ऐतिहासिक दिनमा आग्रह गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हामीले आरक्षणमा 20% होइन, परिणाममा 20% महिलाहरूको उपस्थिति नेपाल प्रहरीमा पुर्याउनुपर्छ। यो कुरामा हामी अगाडि बढ्छौँ। यो 20%को आरक्षणलाई परिणाममा 20% पुर्याउनका लागि के गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्। यसमा मन्त्रालयका तर्फबाट, सरकारका तर्फबाट मेरो पूर्ण समर्थन रहन्छ, प्रतिबद्धता रहन्छ, सहयोग रहन्छ र यसलाई स्थापित गर्ने कुरामा हामी अगाडि बढ्छौँ। म यो आग्रह गर्न चाहन्छु। हुनुपर्ने त 33 हो, तर एकैचोटि 33 भनेर यत्तिकै गफ गरे पनि नगरौँ, कमसेकम 20 परिणाममा पुर्याउँ र दीर्घकालीन रूपले त्यसलाई 33 सम्म पुर्याउने कुरामा हामी अगाडि बढ्नेछौँ।
कार्यक्रममा गृहमन्त्री लेखकले प्रहरी ऐनको मस्यौदा तयार पारेर संसदमा दर्ता गरिएको जानकारी दिनुहुँदै चालु आर्थिक वर्षभित्रै संसदबाट पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो। कार्यक्रममा सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले भिभिआइपी र भिआइपीको सुरक्षामा महिला प्रहरी खटाउन आग्रह गर्दै गृहमन्त्री र प्रहरी महानिरीक्षकबाट सुरु गर्न अनुरोध गर्नुभयो। उहाँले समाजमा महिलाहरू कमजोर हुन्छन् भन्ने मानसिकताबाट ग्रसित हुँदा प्रहरीको संरचनाबाट लामो समय सक्रिय र अर्थपूर्ण सहभागिताबाट महिला बहिष्कृत भएको जिकिर पनि गर्नुभयो। यद्यपि 0बाट 12% सम्म महिलाको सहभागिता प्रहरी र न्याय क्षेत्रमा पुग्नु उपलब्धि पनि ठूलो भएको उहाँको भनाइ छ।
प्रहरी भन्नासाथै शान्ति सुरक्षा दिने, अझ म त मेरो परिवारको, न्यायपालिकाको, हाम्रो परिवारको सदस्य पनि हो तपाईँ, न्यायको पहिलो ढोका पनि हो तपाईँ। कुनै पनि अपराधको एउटा अपराधमा न्याय दिलाउने तपाईँहरू द्वार पनि हो। तर महिलाहरू यो द्वारबाट, यो संस्थाबाट, यो संरचनाबाट लामो समय एउटा सक्रिय र अर्थपूर्ण सहभागिताबाट बहिष्कृत थिए। किन बहिष्कृत थिए? हुन त भन्नुहोला 8 सालमा महिला आएको थियो, तर बहिष्कृत यस अर्थमा थिए कि किन भन्दाखेरि त्यहाँ एउटा डिप रुटेड सोसाइटल बिलिफहरू थियो अथवा एकदमै गहिरो जरो गाडिएका यस्ता सोचहरू थिए जुन चाहिँ लैङ्गिक लघुताभास सोचमा आधारित थिए। अनि प्रश्न मलाई गर्न मन लाग्छ, परिवर्तन त धेरै भएको छ तर पूर्ण परिवर्तन भएको छैन। के साँच्चै महिलाहरू शारीरिक रूपमा कमजोर हुन्छन्? आज यहाँ यही पहिलो महिला सम्मेलन, प्रहरी महिला सम्मेलनमा के निवेदन गर्न चाहन्छु भनेदेखि मेरो सुरक्षामा त महिला पनि हुनुहुन्छ। अब यदि महिलाले सुरक्षा लिने वर्ग होइन दिने वर्ग पनि हो भनेदेखि भिभिआइपी र भिआइपीको सुरक्षामा र विशेष गरेर आइजिपी र गृहमन्त्रीबाट महिलाले बाट सुरक्षा लिनुहोस्, तपाईँहरू उदाहरण बनिदिनुहोस्।
सम्मेलनमा विभिन्न 10वटा कार्यपत्रमाथि छलफल हुने तथा प्यानल छलफल गरी काठमाडौँ घोषणापत्र जारी गरिनेछ। साथै महिला प्रहरीको भूमिका, स्वास्थ्य, वित्तीय साक्षरता, साइबर सुरक्षा, कर्तव्य निर्वाह लगायत विषयका कार्यपत्र पनि प्रस्तुत हुनेछ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारत र चीनले नेपाली भूभाग लिपुलेक भएर व्यापार नाका सञ्चालन गर्ने समझदारी गरेकोमा सत्तारूढ र प्रतिपक्ष दुवैको चर्को विरोध, प्रतिवाद गर्ने चेतावनी। विद्यालय शिक्षा विधेयक संसदीय समितिबाट पारित। माओवादी, रास्वपा र राप्रपाको फरक मत। विधेयक समितिबाट पारित भए पनि निःशुल्क आवासीय सुविधाको विवाद भने कायमै। र हदबन्दीभन्दा बढी जग्गा बेच्न पाउने व्यवस्थासहित भूमि विधेयक संसदीय समितिबाट बहुमतले पारित। माओवादी केन्द्र र रास्वपाको भने विरोध, गरेनन् हस्ताक्षर। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।